दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, फागुन 21 गते हुने चुनावको बारेमा पुराना दलहरूले के कस्तो धारणा राखेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सडकमा गर्जन, ब्यालेटमा डर, निर्वाचनमा जेनजी अगुवाहरू रिङ आउट। अब एटिएमबाट चामल पनि असुल गर्न सकिने मेसिन तयार। समस्याग्रस्त सहकारी बिउताउन सञ्चार मन्त्रीहरूको लबिङ, मन्त्रालयमा पुग्यो कार्ययोजना। मधेसमा जसपा नेपालको उम्मेद्वार दिँदा काङ्ग्रेस र एमालेमा कस्तो पर्ला त असर? यस्तो छ बालेन, हर्क र रेणु उठ्ने क्षेत्रमा अघिल्लो प्रतिनिधि सभाको चुनावी आकलन। काङ्ग्रेस विवादको मिलनबिन्दु मिलाउन खोज्ने नेता एउटा पनि भेटिएन फुटको सङ्घारमा। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। एमालेको केन्द्रीय कमिटी बैठक बस्दै प्रतिनिधि सभा चुनावका लागि रणनीति बनाइने। विशेष महाधिवेशन स्थल पुगे विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी र सुनिल शर्मा। ओलीले प्रधानमन्त्री कार्कीसँग गरे यस्तो संवाद। आम निर्वाचन एक्लै लड्छौ अग्नि सापकोटा र प्रचण्ड। रविको घरमा कुलमान यी हुँदैछन् 1 to 1 5 वार्तामा मुख्य एजेन्डा। नेपाली काङ्ग्रेसको विवाद निर्वाचनमा आइपुग्यो। जिल्ला अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पुगे टोपबहादुर रायमाझी। अहिलेको सरकारको मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट छैन, गृहमन्त्री अर्याल। दुर्गा प्रसाईको बैंकिङ कसुर सम्बन्धी मुद्दामा आज भ्याइन नहेर्न भ्याइने अवस्था। सडकमा किन फालियो त जेन्जीहरूलाई भन्ने विषयमा पनि आक्रोश। सुदूरपश्चिममा 352 जना कैदीबन्दी अझै पनि फरार। सशस्त्रका 3 डीआईजीको अवकाश। दुर्घटनामा न्यूनीकरणका लागि ट्राफिकले लगायो यस्तो नियम। सुनको भाउ 2100 रुपियाँले बढ्यो, चाँदीको भने घट्यो। कारबाही भएका कर्मचारीलाई दुर्गम पठाउने नीति छैन, भूमि व्यवस्था मन्त्रालय। नदी किनारामा मापदण्डको विवाद टुङ्ग्याउन सर्वोच्चको अग्रसर। काङ्ग्रेसका 25 भन्दा बढी केन्द्रीय सदस्यहरूको अपिल। विशेष महाधिवेशनको मागलाई सम्मान गर्दै संसद संवाद गरौँ, काङ्ग्रेस कार्यवाह सभापति खड्काले भने। भनिएको पत्रकार के भयो भनेर यति बेला गिजलो काङ्ग्रेसभित्र पनि खैला बैला। निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ। उच्च अदालत पाटन मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको हो। प्रसाईका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको हो। दुर्गा प्रसाई, उमा प्रसाई, निराज प्रसाई र आर्जु प्रसाईलाई विपक्षी बनाएको बैंकिङ कसुर मुद्दा न्यायाधीशद्वय खडगबहादुर केसी र कृपासुर कार्कीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। नेपाल राष्ट्र बैंकले गत माघ 23 गते दुर्गा प्रसाईको कारोबारमाथि अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्रचार गरेको थियो। सीआईबीले विशेष सरकारी वकिलको कार्यालयलाई अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनको अभियोजन गरी सरकारी वकिलको दुर्गा प्रसाई विरुद्धको 18 करोड 44 लाख बिगो कायम गरेर जरिवाना र कैद सजाय माग गरेको थियो। यसअघि न्यायाधीशद्वय सुदन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले पनि प्रसाईलाई अदालतले 25 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। त्यस्तै पीडित राहत कोष क्षतिपूर्ति सम्बन्धी भराउन माग गरिएको थियो। प्रसाईले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा रहेका खाताहरूमा गलत कारोबार गरेको र राउन्डिङ टिपिङ स्वार्थ बाझिने गरी आपसी पक्षसँगै कारोबार लगायतका शङ्कात्मक कारोबार गरेको भन्ने आरोप लाग्दै आएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन युवाहरूको लालाहित देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी म्यादी प्रहरी भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु भएको छ। निर्वाचन प्रहरी म्यादी प्रहरी र भर्नाका लागि पुस 25 गते शुक्रबारदेखि दरखास्त प्रक्रिया सुरु भएको हो। दरखास्त प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। दस्ताखत प्रक्रिया सुरु भएको पहिलो दिन नै तोकिएको स्थानमा फारम भर्ने युवाहरूको उपस्थिति उल्लेख देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्म समय तोकिएको छ। प्रहरीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरीको माग गरेको छ। नियुक्ति पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने र सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरे सोही बमोजिम हुने नेपाल प्रहरीले जनाएको छ। सेवा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिकता प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुन लागेको छ। कांग्रेस विशेष महाधिवेशनमा सहभागी हुन 36 जिल्लाको आग्रह आएको छ। नेपाली कांग्रेसले विशेष महाधिवेशन आज अब 2 दिन मात्र बाँकी रहँदा पार्टीका विभिन्न जिल्ला कार्य समितिहरूले विज्ञप्ति जारी गर्दै महाधिवेशनमा सहभागी हुन काठमाडौँ आउन आग्रह गरेका छन्। पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने ऐतिहासिक दोस्रो विशेष महाधिवेशनमा सहभागीका लागि शुक्रबार बिहानसम्म 36 जिल्लाबाट औपचारिक रूपमा विज्ञप्ति जारी भइसकेको जनाइएको छ। विशेष महाधिवेशन जनपरिचालन तथा जुलुस परिचालन समितिका संयोजक जगदीश्वर नरसिंह केसीले पनि विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। जिल्ला तथा नेताहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको जानकारी दिएका छन्। विज्ञप्ति जारी गर्दै जिल्ला काठमाडौँ, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, धनकुटा, भोजपुर, बारा, कास्की, बाँके, रोल्पा, अर्घाखाँची, पाल्पा, गोर्खा, तनहुँ, नुवाकोट, रसुवा, लमजुङ, उदयपुर, गुल्मी लगायत जिल्लाहरूमा छन्। विशेष महाधिवेशन अपरिहार्य रहेको उल्लेख गर्दै कांग्रेस पाल्पाका जिल्ला सभापति हिमाल श्रेष्ठले जनतामा व्यस्त निराशा चिर्दै आगामी निर्वाचनमा शत्रुतापूर्ण राजनीतिक व्यवहारको अन्त्य, मित्रता प्रतिस्पर्धता र जेनजी आन्दोलनको मर्म अनुसार युवाको प्रभावकारी सहभागिता सुनिश्चित गर्न विशेष महाधिवेशन आवश्यक रहेको बताएका छन्। त्यसैगरी विशेष महाधिवेशनमा सहभागीका लागि औपचारिक आह्वान गर्दै कांग्रेस बारा जिल्ला सचिव राजेश न्यौरियाले पनि यस्तै सबैलाई आह्वान गरेका छन्। अझ एकबद्धता, ऊर्जाशील र परिवर्तनमुखी नेपाली कांग्रेस निर्माण गर्नु विशेष महाधिवेशनको मुख्य उद्देश्य रहेको उल्लेख गर्दै सबै प्रतिनिधिहरूलाई सफलतापूर्वकका लागि सक्रिय हुन आग्रह गरिएको छ। कांग्रेसका गुल्मीका जिल्ला सभापति खिलराज पन्थीले पनि परिवर्तन राजनीतिक सन्दर्भमा पार्टीलाई समय अनुकूल रूपान्तरण गर्न विशेष महाधिवेशन अपरिहार्य रहेको बताएका छन्। यसैबीच कर्णाली प्रदेशमा पनि त्यही रहेको छ। चारैतिरबाट आउने क्रम पनि जारी रहेको छ। किनभने कांग्रेसको महाधिवेशनमा हुनै पर्दछ, हुनै पर्दछ, भएन भने यो कांग्रेस फेरि यही नगरिकन गयो भने पार फेरि चुनावमा उनीहरू हार्ने निश्चित छ। त्यसैले पनि विशेष महाधिवेशन गर्नुपर्नेमा सबैले जोड दिएका छन्। विशेष महाधिवेशन भएन भने कुनै पनि हालतमा कांग्रेस फुट्न सक्छ। त्यसैले पनि रेगुलर भन्दा पनि विशेष महाधिवेशन गरेर जानुपर्ने कांग्रेसमा बहुमत धेरै देखिएको छ। रविको घरमा कुलमान, यी हुन् 1 टु 1 वार्ताका मुख्य एजेन्डाहरू। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न उनको निवासै पुगेका छन्। रविको निवासमा दुई बीच 1 टु 1 वार्ता भएको स्रोतले जानकारी दिएको छ। दुई बीच पार्टी समायोजन, समानुपातिक सूचीमा हेरफेर, केन्द्रीय समितिमा हिस्सादारी लगायतका विषयमा छलफल भएको थियो। कुलमानले पार्टीको संयोजन सम्मानजनक हुनुपर्ने र हिस्सेदारी न्यायपूर्वक हुनुपर्ने विषयमा प्याकेजमा सहमति खोलेको स्रोतले बताएको छ। बालेन, कुलमान र प्रचण्ड चुनाव जित्ने क्षेत्रको खोजीमा देखिएका छन्। कुनै राजनीतिकको उथलपुथल नभएको खण्डमा आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन सही मितिमै हुने आधारभूत मजबुत मान्दै आइएको छ। यद्यपि केही नयाँ तथा पुराना राजनीतिक दल र स्वयं जेन्जीको एउटा पक्षले भने फागुन 21मा निर्वाचन हुँदैन भन्न छाडेका छैनन्, जसले केही अन्यलता सिर्जना गरेको छ। हुन त विगतका निर्वाचनहरूमा पनि मतदाता हुने दिनसम्मै यस्ता अधिकांश देखिने गर्दथे, यस्ता अधिकांशले भन्ने गर्दथे, यस्ताले केही भनेर हुँदैन भनेर पनि देखिएको थियो। पहिलाको जस्तै अहिले पनि सेम देखिएको छ। फागुन 21को निर्वाचनको तयारी लगायतका हिसाबले पनि हेर्नुपर्ने कारण देखिँदैन। चुनावको मिति नजिकिँदै गर्दा विभिन्न राजनीतिक दल र तिनका नेताहरू विभिन्न ढङ्गले चुनावमा तयारी सुलभ जनतासँग गइरहेका छन्। जनतासँगको सम्बन्ध विस्तारमा जोड दिइरहेका छन्। चाहे त्यो निर्वाचन हुँदैन भनेर होस् वा हुन्छ भनेर नै किन नहोस्, उनीहरूले मतदाताको मन जित्ने र जनतासँग जोडिने प्रयत्न गरिरहेका छन्। यसपटकको निर्वाचन विगतको भन्दा अलि फरक परिस्थितिमा हुन लागेको पनि यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका साथ हेरिएको छ। जेन्जी आन्दोलनपछि नयाँ र पुराना शक्तिहरूका रूपमा परिभाषित नेपाली राजनीतिमा निर्वाचन समेत केही दुई पक्ष बीच प्रतिस्पर्धा हुने पूर्व अनुमान धेरैले गरेका छन्। यस्तो परिस्थितिमा पुराना पार्टी र 3 का नेताका लागि नयाँ शक्ति चुनौतीका रूपमा स्वाभाविक रूपमा रहेका छन्। जेनजी आन्दोलनपछि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विद्युत प्राधिकरणका पूर्व कार्यनिर्देशक मन्त्रीबाट बुधबार मात्र राजीनामा दिएका थिए। कुलमान घिसिङ मिसिएर एउटै पार्टीमा चुनाव लड्ने तयारी गरिरहेको नेपाली राजनीतिमा थप चलायमान बनेको छ। कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिएर सशक्त राजनीतिमा होमिएको घोषणा गरिसकेका छन् भने मेयर बालेन्द्र शाह केही दिनमै राजीनामा दिने सक्रियतामा होमिएका छन्। 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र लौरो चुनाव चिन्हबाट मेयर पद जितेका शाह जेनजी आन्दोलनका एक स्टेक होल्डर समेत बनिसकेका छन्। काठमाडौँको मेयर पदको निर्वाचनमा अत्यधिक रुचाइएका शाहको क्रेज नयाँ पुस्तामा उल्लेखनीय भएको बताएको छ। संगठन बनिसकेको छैन, त्यसैले पुराना भनिएका पार्टीहरूले बालेन, रवि र कुलमानमाथि पपुलारिटी राजनीतिक नटिक्ने भाष्य निर्माण गरिसकेका छन्। नयाँले पुराना र पुरानाले नयाँलाई हेर्ने दृष्टिकोण एकातिर रहेकै बेला बालेन कुलमानले कहाँबाट चुनाव फेस गर्लान् भन्ने कुराले पनि यति बेला चासो ल्याएको छ। प्रचण्डलाई कसले छाड्ने? बालेन र कुलमानको अलावा पुराना पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत कहाँबाट निर्वाचन लड्दैछन् भन्ने आम चासोका साथ हेरिएको छ। किनभने प्रचण्डले 2074 यता रोल्पा 2, काठमाडौँ 10, 2070 सालमा काठमाडौँ 10, सिराहामा 3, 2074मा चितवन 3, 2079मा गोर्खा 2बाट निर्वाचन लडिसकेका थिए। तर यो पटक 2082 फागुनमा हुने प्रचण्डको निर्वाचन लड्ने क्षेत्र एकिङ भइसकेको छैन। यो निर्वाचनलाई प्रचण्डलाई कालीकोट, नुवाकोट 1 र गोर्खा 1, सिन्धुली 2, महोत्तरी 4बाट उम्मेदवारीका लागि सिफारिस भएको छ। त्यसबाहेक प्रचण्ड पूर्वी रुकुममा समेत चुनाव लड्ने आन्तरिक छलफल भएको छ। सम्भवतः यिनै मध्ये कुनै एक क्षेत्रबाट प्रचण्ड निर्वाचन लड्ने प्रयासमा छन्। पूर्वी रुकुमको हकमा उक्त नेकपाको बैठक प्रचण्डकै निवासमा बसेको थियो। त्यसैले गर्दा पनि प्रचण्ड सोही जिल्लाबाट चुनाव लड्न सक्ने अनुमान गरिएको छ। त्यसो त प्रचण्डले काठमाडौँ 10 र सिन्धुलीबाट समेत निर्वाचन जित्ने वातावरण मूल्याङ्कन गरेर उपयुक्त स्थान रोज्ने उनी निकटका स्रोतको भनाइ छ। कहाँबाट लड्दैछन् त बालेन? प्रचण्डपछि नयाँ शक्तिका रूपमा राजनीतिमा आउन लागेका बालेन शाहको चुनावी क्षेत्र समेत चर्चा परिचर्चा भइसकेको छ। बाहिरी रूपमा जेनजी चर्चा भए पनि बालेन स्वयंले भने यही क्षेत्रबाट चुनाव लड्छु भनिसकेका छैनन्। बालेन निकटले केही समय पहिला समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर झापा 5बाट चुनाव लड्न सक्ने भनेर प्रचार गरिएको थियो। तर पछि फेरि बालेन निकटहरूले नै झापा नभएर काठमाडौँ 2बाट बालेन शाह निर्वाचन लड्न सक्ने सम्भावना रहेको बताइरहेका छन्। यसअघि रासपाकी नेत्री सविता गौतमले जितेको काठमाडौँ 2 बालेनलाई छाडेर उनी गौतम चितवन 3मा जान सक्ने समेत बताइएको छ। गौतमले केही दिन अघि बालेनले काठमाडौँ 2बाट चुनाव लड्न चाहेको खण्डमा आफू छाडेर चितवन जान सक्ने तयारी रहेको बताएकी थिइन्। त्यसबाहेक कतिपयले बालेन महोत्तरीबाट समेत चुनावमा प्रतिस्पर्धा गर्न सक्ने अनुमान र आकलन भइरहेको छ भने त्यसैबीच बालेन चर्चामा रहेको ती 3 स्थान मध्ये एक ठाउँबाट उठ्न सक्ने रासपा नेताहरूले बताएका छन्। काठमाडौँ 3मा कुलमान। सुशीला कार्की नेतृत्वको सरकार 3 मन्त्रालय सहित 115 दिन मन्त्री भएका कुलमान घिसिङ पनि सेलिब्रिटी पात्र हुन्। नेपालीलाई लोडसेडिङ मुक्त बनाउन घिसिङले गरेको पहललाई धेरैले जस दिएका छन्। सोही क्रेडिटले सेलिब्रिटी बनेका घिसिङ मन्त्री भएकै बेला आफू निकटलाई राखेर उज्यालो नेपाल पार्टी उद्घाटन गरेका थिए। उनी कहाँबाट लड्ने भन्नेसम्म अहिले तय भएको छैन। सम्भवतः उनी काठमाडौँ 3बाट लड्न सक्ने बताइएको छ। काठमाडौँ 3बाट लड्दा उनलाई फाइदा हुने पनि देखिएको छ, किनभने काठमाडौँ 3बाट लड्नु नै कुलमान घिसिङलाई फाइदा हुनेछ त्यहाँ, किनभने जनजातिहरूको बाहुल्यता पनि निकै देखिएको छ। सडकमा गर्जन, ब्यालेटमा डर, निर्वाचनमा जेनजी अगुवा रिङ आउट परेका छन्। भदौ 23 र 24 को जेनजी विद्रोहले सिंहदरबारको जग हल्लियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व प्रधानमन्त्री र ठूला भनिएका राजनीतिक दलका नेताहरूको भागाभाग भयो। ओली सरकारको सत्ताच्युत भएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। सरकारले फागुन 21का लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। सोही अनुसार निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। राजनीतिक दलहरू यति बेला उम्मेद्वार छान्न व्यस्त छन्, तर सडकमा स्टम्प परिवर्तनको नारा लगाउने जेनजी अगुवाहरू भने प्रत्यक्ष निर्वाचनको मैदानमा उत्रन हच्किएका देखिन्छन्।
सडकमा देखिएको जेन्जीहरूको त्यो अद्भुतपूर्व उपस्थितिलाई मतपेटिकासम्म पुर्याउन कसले भर देला, यो प्रश्न अहिले राजनीतिक वृत्तमा पेचिलो बन्दै गएको छ। जेन्जी विद्रोहपछि बनेको नयाँ राजनीतिक वातावरणमा परम्परागत दलहरूले केही युवा अनुहारलाई समानुपातिक सूची त समेटेका छन्, तर प्रत्यक्षतर्फको जोखिम मोल्न न जेन्जी तयार देखिएका छन्, न त दलहरूले नै उनीहरूमाथि पूर्ण भरोसा गरेका छन्। एमाले र काङ्ग्रेसमा बेवास्ता। भदौ 23 र 24 गते भएको आन्दोलनपछि जेन्जीहरूको सरकार निर्माणदेखि राजनीतिक दलहरू समेतमा दबाव देखिएको छ। यद्यपि मुख्य दुई ठूला दलहरूले भने समानुपातिक सूची र प्रत्यक्ष सिफारिसमा पनि जेन्जीहरूलाई समेटेको देखिँदैन। उनीहरूले पुरानी अनुहार सिफारिस गरेका छन्। नेकपा एमाले समानुपातिकतर्फ जेन्जी पुस्तालाई उपेक्षा गरेको छ। नेपाली काङ्ग्रेसले समानुपातिक सूचीमा विद्यार्थी नेत्री प्रेमिका राणा मगरलाई अघि सारेको छ। यद्यपि भदौ 23 र 24 को आन्दोलन निर्णायक बनाउने यो पुस्ताले अपेक्षा अनुसार मौका नपाएको धेरैको बुझाइ छ। जेन्जी आन्दोलनले मर्म अनुसार भन्दै नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक सूचीमा सबै नयाँ नाम राखेको छ। सो पार्टीले हरेक क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारी सिफारिस गर्दा जेन्जीहरूलाई प्राथमिकता दिने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा भने जेन्जीका केही अंशहरू समेटिएका छन्। जेन्जी आन्दोलनको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिने जेन्जी अगुवा पुरुषोत्तम यादव रासपाको समानुपातिक सूचीमा परे। त्यस्तै अन्तरिम सरकारमा मन्त्रीकै लागि चर्चामा भएकी जेन्जी अगुवा टाँसी वाल्जोम पनि रासपाको समानुपातिक सूचीमा परेकी छन्। नेकपा माओवादी केन्द्रसँग फुटेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी पनि जेन्जीहरूको बाक्लो उपस्थिति देखिन्छ। केन्द्रीय अध्यक्ष परिसरमा समेत जेन्जी अगुवाहरू ओन्जरी भट्टराई छन्। त्यस्तै डाक्टर राहुल कुर्मी, सिजन खिमाङ र रुसन कपाली, सम्झना बाक्सु, अमितान खान, जटिला कार्की, दिनेश कुमार, संविधान प्रसाई, निर्मल गौतम, सन्दीप पुन, सम्झना राई लगायत जेन्जीहरूको पर्लोपामा सक्रिय देखिएका छन्। ओन्जरी जेन्जी आन्दोलनलाई संस्थागत गर्ने मध्ये एक हुन् भने जेन्जी आन्दोलनपछि जेन्जी मुभमेन्ट अलायन्स लगायततर्फ अमिल खनाल सक्रिय थिए। संविधान प्रसाई नयाँ प्रधानमन्त्रीको नियुक्तिका विषयमा जङ्ग अड्डा समेत पुगेका वार्तामा सहभागी भएका एक हुन्। पार्टीको कम्युनिटी देखा परे पनि उनीहरूमा अहिलेसम्म समानुपातिक प्रत्यक्ष मध्ये कता चुनाव लड्ने भन्ने क्लियर भइसकेको छैन। जेन्जी आन्दोलनमा सक्रिय भएका केही जेन्जीहरू भने निर्वाचन तयारीलाई संगठन रूपमा दिइसकेका छन्। सांगठनिक रूपमा ठूलो मानिएको जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तनले राष्ट्रिय परिवर्तन पार्टी दर्ता गरी चुनाव अभियान सुरु गरिसकेको छ। आन्दोलनका क्रममा खुट्टा गुमाएका राजेश पर्तोपले पनि उनको नेतृत्वमा रहेको यो पार्टीले विशेष गरी पूर्वी नेपालमा आक्रामक ढंगले चुनाव प्रचार गरिरहेको छ। यद्यपि उनीहरू पनि प्रत्यक्षतर्फ चुनाव को को लड्ने भनेर अहिलेसम्म आइसकेका छैनन्। यसरी जेन्जीहरूमा राजनीतिक गतिविधिमा सक्रिय भइरहँदा प्रत्यक्ष जनमत लिने आँट भने कसैले गरिसकेका छैनन्। प्रत्यक्ष जेन्जीलाई डर। समानुपातिकमा छिटफुट परेका जेन्जीहरू प्रत्यक्ष निर्वाचनमा खुलेर अहिलेसम्म खासी आएका छैनन्। केही जेन्जीले आन्तरिक रूपमा तयारी गरिरहेको बताइए पनि अहिलेसम्म प्रत्यक्षका लागि देखिएका छैनन्। जेन्जी फ्रन्टकी संयोजक रक्षा बम अहिलेसम्म निर्वाचनमा लड्ने सोचिरहेको बताएकी छन्। उनले चुनावमा वैकल्पिक शक्तिहरू एक भएर जानुपर्ने बताउँदै आए पनि अहिले नै आफू उम्मेद्वार बन्ने सोच नभएको बताएकी छन्। मैले निर्णय गरिसकेको छैन, तर अहिले नै लड्ने या नलड्ने भन्ने सोचमा छैन, उनले भनिन्। उनले सामाजिक सञ्जालबाट आफू सडकमै हुने सन्देश दिइसकेकी छिन्। जेन्जी अभियन्ता भावना राउत जेन्जीहरू चुनाव लड्नुपर्ने बताउँछिन्, तर उनी आफै प्रत्यक्ष लड्ने विषयमा प्रष्ट कुरा गरिसकेकी छैनन्। जेन्जी मुभमेन्ट अलायन्सकी सक्रिय सदस्य मोनिका निरौला सडकबाटै खबरदारी गर्ने भन्दै अहिले नै चुनावमा भाग लिइहाल्ने सोच नबनाउने बताएकी छिन्। र यस्तै खबर रहेको छ। अब कसले के गर्छ त? किन यसरी जेन्जीहरू एक आपसमा अलमल परिरहेका छन् त? जेन्जीहरू नै आपसमा यसरी मिल्न नसक्दा, अर्थात् आपसमा यसरी एक हुन नसक्दा, जेन्जीहरू पनि आफ्नै आफ्नै समूह बनाएर हिँड्दा, आफ्नै आफ्नै समूहहरूले मात्र हिँडिरहँदा यति बेला जेन्जीहरूमा पनि केही हुन नसकेको प्रश्न देखिएको छ। किनभने केही न केही गर्नको लागि केही चाहिन्छ, तर जेन्जीहरू किन यसरी एक हुन सकेनन् भन्ने विषयले पनि यति बेला निकै चासोको साथमा हेरिएको छ। उही पुराना पार्टी, उही पुराना दल, उही पुराना सबै मानिसहरू फेरि 6 महिनाको चुनाव अवधिपछि एकै ठाउँमा आउने भएकाले फेरि जेन्जीहरूलाई डर र त्रास भने उत्तिकै देखिएको छ।
जिल्ला अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पुगे टोपबहादुर रायमाझी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पाटन पुगेका छन्। रायमाझीले दिएको निवेदन उच्च अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले पुस 24 गते बिहिबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दय सुदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि र कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गत थुना मुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उप उच्च अदालत पाटन पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 67 र 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरमा होइन भन्ने प्रमाण हुन सक्ने कुनै मनाबिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छान्ने आदेश दिन सक्ने उल्लेख गरिएको छ। रायमाझी दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका छन्। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दय प्रेम प्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रायमाझी सहित उच्च अदालत पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि छान्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको कसुर 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो। त्यो मुद्दा सही मुद्दा अनुसार अहिलेसम्म रायमाझी जेल बसिरहेका छन्। उनले जेलबाट निस्कनलाई जति भाँती गरे पनि तर अहिलेसम्म कसैले पनि छोड्ने आजकल देखाएका छैनन्। त्यसमा खासै केपी शर्मा ओलीले पनि चासो देखाएका छैनन्। निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त दिनेको लाइन लागिरहेको छ। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते भएका छन्। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु हुँदा 4 जना घाइते भएका छन्। जाजरकोटको छेडगाड नगरपालिका 8 बारहान खोला स्थित भित्री सडक खण्डमा क प्र 02001 च 1327 नम्बरको जीप शुक्रबार बिहान 11 बजेतिर दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। छेडगाड नगरपालिका 9 पञ्चारूबाट थरलङतर्फ जाँदै गरेको उक्त जीप ब्रेक फेल भई सडकबाट करिब 150 मिटर तल खसेको दुर्घटनामा परेको थियो। खसेर दुर्घटनामा परेको थियो। चालकसहित 6 जना सवार रहेकोमा 2 जनाको घटनास्थलमै मृत्यु भएको र अन्य घाइतेहरूको उद्धार गरी उपचारका लागि नगर अस्पताल वडा 1 पठाइएको बताइएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा छेडगाड नगरपालिका 9 पन्जारुकी 70 वर्षीय नन्दकला अधिकारी र सोही ठाउँ बस्ने 28 वर्षीय राजु अधिकारी रहेको बताइएको छ। दुर्घटनामा परी घाइते हेमुना जीप चालक सोही ठाउँमा 24 वर्षीय कृष्ण अधिकारी, 20 वर्षीय लक्ष्मी खत्री, 39 वर्षीय वीरबहादुर अधिकारी र दैलेखको 9 मूले गाउँपालिका 6 की 23 वर्षीय शीतला रावल रहेको जानकारी आएको छ। राजनीतिमा परिणाम स्वीकार गर्नुको विकल्प छैन, कृष्णप्रसाद सिटौला। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राजनीतिमा परिणाम स्वीकार गरेर अघि बढ्नु कुनै उत्तम विकल्प नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय सबै कार्यान्वयन गर्नुपर्ने बताएका छन्। अहिले परम्परागत रूपमा पार्टीमा प्रतिस्पर्धा गर्ने समय नभएको जिकिर गरेका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो। यति बेला पार्टीमा परम्परागत नेता साथीहरूको बीचमा प्रतिस्पर्धा गर्ने बेला होइन, निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थितिमा देखिएको छ त्यो राम्रो होइन र त्यो राम्रो मानिँदैन, कृष्णप्रसाद सिटौलाको भनाइ यस्तो रहेको छ। इलाम क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फ राप्रपाले बनायो ज्वालालाई उम्मेद्वार।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गतको पहिलो उम्मेद्वार तय गरेको छ। इलाम क्षेत्र नम्बर 1बाट ज्वाला नेपाललाई राप्रपाको उम्मेद्वार बनाउने टुङ्गो लगाएको छ। उनको नाम एकल सिफारिस भएर केन्द्रमा आएको थियो, सोही अनुसार नाम टुङ्गो लगाउने राप्रपाका एक नेता न्युज नेपाल टिभीसँग जानकारी दिएका हुन्। सूर्योदय नगरपालिका 8 घर भएकी नेपाल हाल त्रिभुवन विश्वविद्यालयमा एफबी सेल अध्ययनरत पनि छिन्। 2079को निर्वाचनमा इलाम 1बाट एमालेका महेश बस्नेत विजयी भएका थिए। अब उनको ठाउँमा उनी यति बेला भिड्ने तयारी भइरहेको छ। उनको भिडाइले कस्तो होला त परिणाम भन्ने विषयमा भने अहिले ठ्याक्कै भन्न सक्ने स्थिति छैन, तर भने हेर्नु बाँकी नै छ। पहिलो हस्ताक्षर गर्नेमा 500 जना विद्यार्थीहरू थपिनुहुन्छ, विश्वप्रकाश शर्माको भनाई। नेपाली कांग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन अपरिहार्य भएको बताउँदै महाधिवेशन प्रतिनिधि सभा थपिने क्रम जारी रहेको जानकारी दिएका छन्। विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेका शर्माले यसअघि विशेष महाधिवेशनमा गर्दा 54% रहेको र त्यसमध्ये 25 जना जतिले हस्ताक्षर फिर्ता लिएको जानकारी दिएका थिए। त्यति बेला उनले करिब 500 जना महाधिवेशन प्रतिनिधि अहिले जोडिन आउँदै गरेको समेत बताएका छन्। उनले पार्टी विधानमा पनि विशेष महाधिवेशन हुँदा पार्टी विभाजन हुन्छ भन्ने उल्लेख नभएको जवाब संस्थापक पक्षलाई दिएका छन्। विशेष महाधिवेशन पार्टी विभाजन हुन्छ भन्ने त्यो व्यवस्था पार्टी विधानमा लेखिने थिएन, पार्टी विभाजन हुँदैन। उनले भने 21 फागुनको चुनावमा कांग्रेस एक भएर चुनाव लड्ने पनि बताएका।